साथीहरू, हामीलाई बच्चादेखि नै यस्तो पढाइएको छ कि संसारलाई अँध्यारोबाट बाहिर निकाल्ने काम थोमस एडिसनको लाइट बल्बले गर्यो। तर के तपाईहरुलाई थाहा छ कि यो कुरा पूर्ण रूपमा सत्य छैन, किनभने एडिसनको इन्भेन्सन भन्दा 10 वर्ष अगाडि नै ब्रिटिश इन्भेन्टर जोसेफ स्वानले लाइट बल्ब इन्भेन्ट गरिसकेका थिए र साथै इङ्ल्यान्डको न्यू कासलमा अलरेडी उनका लाइट बल्ब घरहरूमा बल्न सुरु भइसकेका थिए। तर कोइन्सिडेन्टली जोसेफले पेटेन्ट पाउन साथ मात्र एक वर्षपछि एडिसनले पनि लाइट बल्बको लागि पेटेन्ट प्राप्त गरे। साइन्टिफिक अमेरिकन वेबसाइटको अनुसार स्वानको लाइट इन्भेन्सन त्यसको डिजाइन सहित प्रकाशित भएको थियो। तब समय नगुमाइकन थोमसले स्वानको इन्भेन्सनको सबैभन्दा मेजर ड्रब्याक आइडेन्टिफाई गरे र त्यो थियो कार्बन पेपर फिलामेन्ट धेरै बेरसम्म नजल्नु र लाइट बल्ब धेरै लामो समयसम्म नचल्नु। यो बल्ब केवल 13.5 घण्टासम्म मात्र बल्थ्यो। अब यसै समस्याको समाधान खोज्दा उनले बुझे कि उनलाई आवश्यकता छ एउटा थिन हाई इलेक्ट्रिकल रेजिस्टेन्स फिलामेन्ट र त्यसैले उनले सबै स्ट्रक्चर सेम राखे, केवल फिलामेन्टमा काम गरे र कैयौँ फिलामेन्ट युज गरेपछि उनले पर्फेक्ट कार्बनाइज्ड ब्याम्बो फिलामेन्ट बनाए। यसले गर्दा उनको बल्ब अब 1200 घण्टासम्म चल्न सक्थ्यो। एडिसनले यो पाउन साथ पेटेन्ट गराए under improvement in electrical lights. अब यस बेला स्वानका कार्बन फिलामेन्टबाट बनाइएका लाइट बल्ब चलिरहेका थिए, तर त्यसपछि थोमसले जब नयाँ बल्ब मार्केटमा पब्लिस गरे तब ती बल्ब दौडिन थाले। सबैजनाले थोमसको लाइट बल्ब किन्न थाले र आफ्नो घर उज्यालो बनाउन थाले र यसै कारण थोमस यति कम समयमा अत्यन्तै फेमस भइसकेका थिए र त्यसैले मानिसहरूले कहिल्यै पनि थाहा पाएनन् कि स्वान नामको कुनै व्यक्तिले पहिले नै लाइट बल्बलाई इन्भेन्ट गरिसकेको थियो र त्यसैले हुन सक्छ कि मानिसहरूले थोमस एडिसनलाई नै लाइट बल्बको एकमात्र इन्भेन्टरको रूपमा चिन्छन्।